कति राम्रो धम्जाको बेलढुङ्गा फुल मायामा नभुल।
दाइको डाइलग जाओस् न त बिचमा।
खै अब कुरो मिल्ला जस्तो छैन, भोलि सोध्नु छ, म त हिँडेँ।
हे तिन तले घर सुनैको औँठी छ भन मामा।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम देश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न गइरहेको छु। म कमल कुमार विश्वकर्मा। सधैँभरि यहाँहरूले सारङ्गी संसारको स्टुडियोबाट यो कार्यक्रम हेर्दै आउनुभएको थियो र आज भने म यहाँहरूलाई अलिक फरक ठाउँ, फरक भन्दा पनि यो मेरो आफ्नै जन्मभूमि बागलुङ जिल्ला काठेखोला गाउँपालिका वार्ड नम्बर 3 धम्जामा छु र धम्जामा पनि आज भने अत्यन्तै चिरपरिचित यहाँहरूले सधैँभरि देखिराख्नु भएको अनुहार, यहाँहरूले सधैँभरि हेरिराख्नु भएको व्यक्तित्व मेरो आफ्नै अत्यन्तै प्रिय भाइ प्रकास सपुत। यहाँहरूले प्रकास सपुतको बारेमा धेरै कुरा थाहा पाइसक्नु भएको छ, प्रकास सपुतको बारेमा धेरै कुरा जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ र आज भने म प्रकास सपुतकै घरमा जाँदैछु र प्रकास सपुत अनि प्रकाश सपुतको आफ्नै प्रिय भाइ देवेन्द्र बब्लु, यसै गरी सुनिल भाइ सँग आज हाम्रो भलाकुसारी हुनेछ। सुनिल भाइले मलाई क्यामेरामा साथ दिनेछन् र प्रकास सपुत अनि देवेन्द्र बब्लुसँग हामी एकदमै साङ्गीतिक भलाकुसारी गर्नेछौँ। दर्शक महानुभावहरू, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि अझै पनि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र आउनुहोस्, हामी आज प्रकाश सपुतको घरमा यहाँहरूलाई मैले लैजाँदैछु र प्रकास सपुतको घरमा हामी एकैछिन साङ्गीतिक माहौल अनि साङ्गीतिक भलाकुसारी केही बातचित गर्नेछौँ। आजको भिडियो यहाँहरूले अन्तिमसम्म हेर्नुहुन्छ भन्ने विश्वास लिँदै म प्रकास सपुतको घरतर्फ लाग्दैछु र यहाँहरूलाई पनि आजको यो साङ्गीतिक प्रस्तुतितर्फ लैजान चाहन्छु। धन्यवाद।
हे के भनौँ खै, हे गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी, गलबन्दी च्यातियो तिमीले।
र यति बेला भने म हाम्रो प्रकास सपुत भाइसँग भेट भइसकेको छु। यसै गरी यता मेरो दाहिनेपट्टि देवेन्द्र भाइ अनि यता हाम्रो आदरणीय दाई हुनुहुन्छ प्रेम दाई पनि आज संयोगले टुप्लुक्क यहाँ प्रकास सपुतकै घरमा आउनु भएको रहेछ। यसै गरी हाम्रो रबिन भाइ अनि हाम्रो विप्लव बाबुलाई पनि भेट्न पाएँ, एकदम खुसी लाग्यो। प्रकाश भाइ, के छ हालखबर?
ठिकै छ भाइ,
अनि पछिल्लो समय त निकै लामो बसाइ भयो है गाउँघरमा,
एकदमै। अब अलमोस्ट अब 3 महिना हुन लागिसक्यो।
3 महिना हुन लागिसक्यो।
हजुर,
लगभग प्रकाश भाइको पछिल्लो दिनचर्यालाई हामीले हेर्दाखेरि कस्तो लाग्थ्यो भने प्रकाश भाइलाई त एक दिन पनि घरमा गएर बस्ने फुर्सद हुन्न होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ, होइन। हुन त अब हामी एकै ठाउँको दुई भाइ भए पनि हामी यसरी भेट हुने, यसरी रमाइलो गर्ने, गफ गर्ने माहौल अहिलेसम्म मिलेकै थिएन। यसपालि चाहिँ यो निकै लामो चाहिँ लकडाउनको कारणले गर्दा भेट हुन पाइयो। मलाई पनि यो एकदमै यस्तो दिन पनि आउँदो रहेछ भन्ने फिल भएको छ। प्रकाश भाइलाई चाहिँ यो लामो समय घरमै बसिराख्दा चाहिँ कस्तो फिल भइरहेछ?
होइन, मैले पनि एकदम इन्जोय गरिरहेको छु। पहिलो 1 महिना त झन् हाम्रो घरमा त चाडबाड जस्तै नै भयो होइन। हामी सबैजना अब घर परिवारमा भेट भएर होइन, दिनदिनै नै सेलिब्रेट जस्तै हुन्थ्यो। मानौँ कि दसैँ आइरहेछ, तिहार आइरहेछ जस्तो भइरहेको थियो। अनि अब पछि पछि चाहिँ अब यहाँको कामधन्दा पनि बर्खा हुँदै गयो होइन। बाबा आमा अब खेतीपातीमा, अरू केही खेतीपातीमा, अनि हामी पनि अब यहीँको पुरानो भएपछि त होइन, अनि यहीँसँग एडजस्ट हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ अलि लामै लागिरहेछ दिनहरू, तैपनि केही न केही गरेर चाहिँ बितिरहेछ।
हाम्रो दर्शकहरूले पक्कै पनि आज हामी यसरी भेट भइसकेपछि अब हाम्रो देवेन्द्र भाइसँगै होइन प्रकाश भाइ भइसकेपछि यो कुराकानी भन्दा पनि अब एक दुईवटा गीतहरू नै गाइदिए हुन्थ्यो भन्ने पक्कै पनि त्यो चाहना हुन्छ। कुराकानी त अब लगभग दर्शकले प्रकास सपुतको बारेमा नजान्ने र नबुझ्ने कोही पनि हुनुहुन्न होला, मलाई चाहिँ त्यस्तो लाग्छ। र भेट भइहालेको बेलामा म पनि फेरि सारङ्गी बोकेरै आइरहेको छु आज होइन, किनभने भाइसँग भेट भएपछि अलिकति रमाइलो गर्नुपर्छ भन्ने हिसाबले हामी अब कसरी सुरु गर्छौँ, कुन गीतबाट सुरु गर्छौँ आज?
हुन्छ, केही गीतहरू गाउन सबै मिलेर होइन, दाइ भाइ भेट भयो होला
एकदम एकदम
दाइकै अलि पहिल्यैदेखिकै गीतहरू सानो सानो सुनाउँ न त सबै।
होइन, छोटो छोटो गीतहरू सुनाउँ न सारङ्गीमा होइन।
मलाई हुन्छ, एकदम रमाइलो गरौँ होइन, अब आज सबै मिलेर गाउँ, रमाइलो गरौँ होइन।
यस्तो मैले गाउने भन्दा पनि सबै मिलेर गाउँ न होइन।
अब यो यस्तो मौका सायद अब फेरि नआउला जस्तो पनि लाग्छ मलाई। यसरी आफ्नै घरमा बसेर होइन, अब घरको एउटा यो के अरे चौतारो पनि बनेछ यसपालि त होइन, अब यो छानो पनि बनाएको छ, एकदम रमाइलो लागिरहेछ यो।
होइन, आउँछ गाउँघरमा। गाउँमा बस्ने भएपछि चाहिँ अलिकति गाउँकै हिसाबले बसौँ भनेर यसरी यो बनाइयो।
एकदम मजा आइरहेछ। ल एउटा गीत चाहिँ सुरु गरौँ न त, हामी कुन गीत प्रस्तुत गर्छौँ?
यो मलाई मनपर्ने गीतमध्ये पनि हो। यो रिलिजको हिसाबले मेरो जीवनको पहिलो गीत पनि हो। हुन त त्यहाँभन्दा अगाडि नै मैले एउटा गीत रेकर्डको हिसाबले त एउटा गरिखाना देऊ भन्ने गीत रेकर्ड गरेको थिएँ होइन, तर चाहिँ रिलिजको हिसाबले चाहिँ यो गीत पहिला रिलिज भयो। हाम्रो दिपसागर थापा दाई र म अनि बेलीमाया गोर्खाली, शान्ता थापा, हामी चारजना मिलेर यो गीत चाहिँ बनाएका थियौँ, गाएका थियौँ भनौँ न। काजीबाबु अर्यालले यसलाई लेख्नुभएको थियो, दिपसागर थापा दाईकै सङ्गीत थियो। मुसु मुसु नहाँस सायद दोहोरीमा पनि अलि त्यस गाइरहने
धेरै हाम्रो सारङ्गी संसारमा पनि धेरै दर्शकले चाहिँ रोज्नुहुन्छ र हामीले चाहिँ प्रस्तुत पनि गरेका छौँ। सम्भवतः त्यहाँनिर चाहिँ खोज्नुभयो भने मुसु मुसु नहाँस मायाले यो भाकामा पनि दोहोरी छ।
गाइरहने गीत हो यो चाहिँ।
आज भने हामी प्रकाश भाइको आवाज मात्रै सुन्छौँ है।
हे पोखराको चाइनाको पुलमाथि नजर गयो फक्रेको फुलमाथि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, पोखराको चाइनाको पुलमाथि नजर गयो फक्रेको फुलमाथि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, ए मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। Thank you. टुक्का नै याद भएन कि साँच्चै
हुन त यो गीत आएको पनि धेरै वर्ष भइसक्यो, याद छ प्रकाश भाइ यो कहिले निकालेको?
हो। होइन, एकदमै याद छ। यो चाहिँ 69 सालतिर हो। यो म आफैले म्युजिक भिडियोमा पनि अभिनय गरेको थिएँ। जस ए मेरो पनि गीत छ है भन्ने चाहिँ भएको थियो यो बेलामा त।
प्रकाश भाइको यो गीत आएपछि म तत्कालै इमेज टिभीमा चाहिँ दोहोरी गाउन गएको थिएँ कि त्यति बेला। एउटा कुरा एकदम याद आइहाल्यो। त्यति बेला चाहिँ मैले शिखा खड्का भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँसँग गाएँ। पछि धेरैले त कसैले चाहिँ मेरो गीत पनि भन्नुभएको रहेछ क्या, एउटा संयोग।
ए हो हो।
तर त्यो गीतको चाहिँ ओरिजिनल गायक प्रकाश भाइ, यसै गरी हाम्रो दिपसागर दाई हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ। अनि प्रकाश भाइ, जस्तो यो लकडाउनको पिरियडमा गाउँमा आउँदै गर्दा एउटा कलाकारितामा लाग्ने मान्छे होइन, अब एक दिन पनि फुर्सद नपाउने मान्छे, मेरो आफ्नो एनालाइसिसमा चाहिँ यो यति धेरै लामो समय गाउँमा बसिराख्दा अबको चाहिँ अबको कलाकारिता कतातिर लाग्छ होला? जस्तो प्रकाश भाइ मात्र नभएर समग्र कलाकारको अवस्थालाई भाइले कसरी चिन्तन गर्नुभएको छ?
अब चाहिँ त्यति धेरै चाहिँ सोचिसकेको छैन, किनभने अब म जहाँ छु त्यही नै रमाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यत्रो वर्ष यति धेरै दुःख गर्यो, सायद रेस्ट गर्न पनि लेखेको होला भन्ने पनि सोचिरहेको छु होइन। अब अहिले केही मिडियाहरूको संसारको स्थिति हेर्दा, मिडियाहरूको यताउति सोच्दाखेरि धेरैजनाले त्यो चिन्ता व्यक्त गर्नुहुन्छ, त्यो जायज पनि छ। तर अब हेरौँ, अब बिस्तारै अब पहिला भूकम्प हुँदा पनि अथवा विभिन्न अब घटना परिघटनाहरू हामीले भोग्दै आइरहेको कुरा हो होइन। अब यो मलाई लाग्छ यो अलिकति समय भएपछि मान्छेहरू फेरि नर्मल अवस्थामा फर्किन्छन् होला, अनि त्यसरी नै खुसी हुन चाहन्छन्, त्यसरी नै गीत सुन्न चाहन्छन्, त्यसरी नै रमाउन चाहन्छन् होला। त्यस्तो भइदियो भने चाहिँ सायद त्यति धेरै हामीले चिन्ता गर्नुपर्ने होइन। गीत सङ्गीत त लकडाउन हुँदा पनि मान्छेले सुनिरहेको छ होइन। त्यो एउटा हिजो जस्तो अडियो हुँदाखेरि अडियो बिक्री भयो, अडियो हरायो, भिडियोको जमाना आयो, भिडियोको पनि फेरि सिआरबिटीको जमाना आयो, अनि युट्युबको जमाना आयो, फेरि स्टेज कार्यक्रमको जमाना आयो।
सुनिरहेको छु एकदम।
अब स्टेज कार्यक्रम नभइसकेपछि पनि केही न केही त होला नि त। सो त्यति धेरै चिन्ता चाहिँ गरेको छैन, तर अब कसरी काम गर्ने होला भन्ने विषयमा चाहिँ अलिअलि चिन्ता चाहिँ लाग्छ।
हुन्छ।
अब हेरौँ परिस्थिति जस्तो हुन्छ त्यस्तै एडजस्ट गर्दै जाने हो।
पक्कै पनि जस हामी एकदमै आशावादी छौँ होइन, भोलिको दिनमा पनि हामीलाई सहजै होस्, सहजै हुन्छ भन्ने। अब यो कुराकानी भन्दा पनि फेरि मलाई चाहिँ साँच्चीकै भन्नुपर्दा प्रकाश भाइसँग भेट भएपछि गीत गाएरै रमाइलो गरौँ जस्तो लाग्छ कि। अब कुराकानी त सधैँ गरिन्छ होइन।
मलाई चाहिँ म आफूले पनि त्यस्तै फर्मल गीत नगाएको धेरै नै भयो होइन। कहिलेकाहीँ बब्लु र म बसेर बब्लुले गिटार बजाउँदै हामी गाउँछौँ होइन, भाइ भाइ बसेर परिवारमा।
अब अर्को गीत चाहिँ
यो गीत चाहिँ मैले लेखेको, मैले बनाएको गीतहरूमध्ये मलाई एकदम मनपर्ने गीत हो। मलाई स्टेजमा देख्ने धेरै दर्शकले त यो गीत सुन्नु नै हुन्छ। मैले स्टेजमा, हरेक स्टेजमा गाइरहने गीत पनि हो यो। यो मेरो आवाजमा छैन, यो चाहिँ सञ्जय गुरुङ र अन्जु रामदामले गाउनुभएको छ। यो गीत गाउन त रेलीमै।
रेलीमै होइन?
हजुर। हे हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाहुरै जाँदा गनाउँदै गएको बसाइर फर्केछौ। हे बसायो रेलीमै बास्नाले मलाई फसायो, ओइ बसायो बसायो रेलीमै बास्नाले मलाई फसायो, ओइ बसायो बसायो रेलीमै बास्नाले मलाई फसायो, ओइ बसायो बसायो रेलीमै बास्नाले मलाई फसायो, ओइ बसायो।
बसायो रेलीमै बास्नाले मलाई फसायो, असाध्यै मिठो गीत। धेरैले चाहिँ यो प्रकाश सपुतले नै गाएको भए हुन्थ्यो भन्ने पनि लाग्छ होला, किनकि प्रकाश सपुतले हरेक कार्यक्रममा जाँदाखेरि गाउने गीत अब हाम्रो सागर कि सञ्जय गुरुङ दाइले गाउनुभएको छ, त्यो पनि कम्तीको छैन, फेरि एकदम राम्रो गाउनुभएको छ होइन, असाध्यै राम्रो गीत छ।
सञ्जय गुरुङ। हजुर हजुर, हामी मिलेर गरेको थियौँ सबैजना। हजुर।
प्रकाश सपुतले लाई धेरै मान्छेले कसरी पनि चिन्ने गर्छन् भने प्रकाश सपुतले गर्दाखेरि चाहिँ अहिले दोहोरी गीत नसुन्ने मान्छे पनि अहिले दोहोरी गीत सुन्ने, अझै त्यसमा पनि अझै लाइभ दोहोरी गीत मन पराउने, लोक दोहोरी गीत लाइभ दोहोरी गीत मन पराउने भनेर चाहिँ जुन खालको एउटा उपमा पनि दिएको पाइन्छ नि प्रकाश भाइ, कस्तो लाग्छ त्यो?
होइन, त्यो चाहिँ मेरो मात्रै भूमिका छैन होइन। अब धेरैजना अग्रजहरूदेखि लिएर धेरैजना लोकदोहोरी क्षेत्रका कलाकारहरूको पनि उत्तिकै भूमिका छ। अब नर्मली पश्चिमेली भाकाहरू चाहिँ पश्चिमतिर नै बढी हिट हुने गर्दथ्यो होइन। अघि भर्खरै हाम्रो प्रेम दाईले के भन्दै हुनुहुन्थ्यो नि, कता पूर्वतिर एकजना मान्छे
हजुर हजुर, पूर्वतिर एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले पनि भन्नुहुन्थ्यो पश्चिमेली गीतहरू खासै सुनिन्थेन, प्रकाश सपुतको चाहिँ दोहोरे यो गलबन्दी आइसकेपछि पश्चिमी भएको पनि पूर्वमा अत्याधिक मन पराउने भन्ने मेरो एकजना साथी हुनुहुन्थ्यो, नम्बरी हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो।
यस्तो यस्तो सुन्दा चाहिँ जस खुसी लाग्छ, केही न केही भूमिका त निर्वाह गर्यो भन्ने लाग्छ।
अत्यन्तै खुसी लाग्यो मलाई।
तर गलबन्दी पछि चाहिँ मैले जस पूर्वतिर पनि झापामा, धरानमा होइन, विराटनगरमा धेरै ठाउँमा चाहिँ जस कन्सर्ट गर्ने मौका पाएँ। त्यो चाहिँ जस नयाँ नै थियो मेरो लागि।
जस्तो प्रकाश भाइको जुन रचनाहरूमा कतै कतै यस्तो लाग्छ कि होइन, त्यो प्रकाश भाइको आफैले चाहिँ परेको हो कि होइन कुनै गीतहरू के, जस्तो अब एउटा पञ्चेबाजा गीत थियो कि, त्यो गीतमा त अझ रियल विवाह चाहिँ खिचेको छ होइन, त्यो गीतमा चाहिँ त्यो हुन त रियल नै हो नि त विवाह त होइन, विवाह चाहिँ रियल भयो, त्यसमा शब्द पनि लगभग धेरै कुरा मिल्दोजुल्दो हुन्छ।
हजुर हजुर, हो हो।
त्यसपछिका चाहिँ अब बोलमायालाई हेर्दाखेरि होइन झनै वास्तविक लाग्छ मान्छेलाई। त्यो गीतसम्म आइपुग्दाखेरि प्रकाश सपुतलाई नचिन्ने कोही पनि भएनन् होइन। अब हामी त अब हामीले नचिन्ने भन्ने त कुरै भएन, तर दर्शकले चाहिँ जस्तो प्रकाश सपुतको नाम मुखमा लिएर जुन अब अहिले चाहिँ मैले परिचय दिँदा पनि कतिपय ठाउँमा तपाईँको घर कहाँ हो भन्यो भने होइन, अब मेरो घर बागलुङ हो, धम्जा हो भन्यो भने मान्छेले झट्ट भन्छ कि धम्जा भन्दा बित्तिकै प्रकाश सपुतको गाउँमा हो तपाईँको घर भन्छन्। अनि मैले अलिक विस्तृत रूपमा चाहिँ परिचय दिनुपर्ने हुन्छ, हामी यस्तो उस्तो भनेर। र यति बेला भने फेरि हामी अर्को गीत सुन्छौँ कि एउटा गीत सुनौँ न।
कुन गीत गाउँ होला? चरेर बरर चाहिँ मलाई मनपर्ने गीतहरूमध्ये एक हो। म कतै आफ्नो गीत सुन्न मन लाग्यो भने चाहिँ चरेर बरर सुन्छु। र ट्राभल गर्नु पऱ्यो भनेर आफ्नो गीतहरू सुन्नु पऱ्यो मन लाग्यो भने चाहिँ मैले आफ्नो गीत चाहिँ चरेर बर सुन्छु। बब्लुको गीतहरू धेरै सुन्छु म ट्राभलमा चाहिँ आजभोलि, उसको गीतहरू एकदम मनपर्छ मलाई। हुन्छ, चरेर बर गाउँ न त सबै मिलेर।
हुन्छ ल, यो गीत चाहिँ एकदम मलाई पनि मनपर्ने गीत। अझै एउटा समय के भने म पनि त्यति बेला अलिअलि दारी पालेको थिएँ।
ए हजुर,
कतिपय मान्छेले चाहिँ अब तपाईँले त्यहाँ सारङ्गी बजाउनु भएको छ भन्नुहुन्छ।
ए हामी म्युजिक भिडियोमा सँगै थियौँ हामी।
हामी सँगै पनि थियौँ होइन। त्यसमा एउटा एकदम राम्रो कन्सेप्ट थियो त्यो लाइभ बाजामा होइन। अब परदेशमा भएको साथीभाइ बिचमा चाहिँ एउटा रमाइलो गरिएको चाहिँ एउटा त्यो कथा थियो।
हो, ग्यादरिङमा चाहिँ हो।
त्यो चाहिँ विषयवस्तु मलाई पनि असाध्यै मन परेको थियो र त्यसमा मैले पनि सारङ्गी बजाएको थिएँ। आज त एकदमै याद भयो।
अहिले चाहिँ दारी अलि छोटो छ, त्यसमा चाहिँ लामो छ चरर बरर। युट्युबमा हेर्नुभयो भने पनि यहाँहरूले देख्न सक्नुहुन्छ। हामी त्यो गीत प्रस्तुत गर्छौँ होइन?
मेरो पनि कपाल छोटो थियो त्यतिखेर, लामो भइसक्यो।
हो ए हो, तिमी त अलि बच्चा पनि थियौ त्यतिखेर।
त्यो गीत प्रस्तुत गर्छौँ, स्वीकार्नु होला।
फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा, हे मेरी आमा, माया चाहिँ नमार, माया चाहिँ नमार। छाती चर्क्यो चरर, आँसु बस्यो पर, गाउँघर सम्झी रुन्छु म। छाती चर्क्यो चरर, आँसु बस्यो पर, गाउँघर सम्झी रुन्छु म। गाउँघर सम्झी रुन्छु म। परदेशको ठाउँमा तानेर लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। हे मेरी प्यारी बसेछौ क्यारी, बालबच्चा सियारी हो, बालबच्चा सियारी। छाती चर्क्यो चरर, आँसु बर्स्यो पर, गाउँघर सम्झी रुन्छु म। गाउँघर सम्झी रुन्छु म। गाउँघर सम्झी रुन्छु म।
असाध्यै मजा आयो आज चाहिँ। यो साङ्गीतिक तिर्खा मेटाउन नपाउँदा पनि एकदम कस्तो कस्तो अनुभूति हुँदो रहेछ। धेरै दिनपछि मैले यो सारङ्गी बजाएँ आज, अनि प्रकाश भाइलाई कस्तो फिल भयो आज चाहिँ?
होइन, यसरी फर्मल्ली गएको चाहिँ आज धेरै पछि नै हो होइन। हुन त हामी अब कलाकार भएपछि गुनगुनाइरहने बानी त भइहाल्छ, अरू अलमोस्ट सबै मान्छेले गुनगुनाउँछ जस्तो लाग्छ होइन। हामी त झन् गुनगुनाउँछ, कहिलेकाहीँ यसो भाइ भाइ बसेर गाइन्थ्यो पनि, तर यसरी लगाम न त आज भनेर गएको चाहिँ आज चाहिँ धेरै पछि हो भनौँ।
अब आज सारङ्गी संसार हेरिराख्ने दर्शकहरूलाई प्रकाश सपुतसँग भेट भइसकेपछि एउटा जिज्ञासा हुनसक्छ कि बोलमाया 2 कहिले आउँछ होइन, अब कस्तो होला के होला भन्ने जिज्ञासा छ, त्यसको बारेमा पनि केही भनिदिने हो कि?
अगाडि एकदमै अनौपचारिक सुरुवात भयो होइन। अब हाम्रो सारङ्गी संसारको सम्पूर्ण दर्शकलाई नमस्कार। सारङ्गी संसारमा आउँछ जस्तो लाग्थेन मलाई होइन, किनभने दाइले एकदमै इन्फर्मली गाम जस्तो भन्नुभएको थियो।
हजुर।
म पहिलोपटक पनि हो सारङ्गी संसारमा। मलाई असाध्यै मैले अब आफ्नै दाजुभाइको भनेर होइन कि मलाई यसमा आउने दोहोरीहरू म सुनिरहनु पनि रहन्छु, धेरै दोहोरीहरू चाहिँ। बोलमाया 2 चाहिँ अब हेरौँ, अब अलमोस्ट हामीले अब काम गर्ने नै तयारीमा थियौँ। यो वैशाख जेठमा हरेक वैशाख जेठमा चाहिँ गीत ल्याउने प्लान थियो मेरो चाहिँ। यो वर्ष पनि सायद जेठमा हामीले बोलमाया ल्याउँथ्यौँ होला।
अब हाम्रो फुच्ची भाइ होइन, अब के बनेर आउँछ भन्ने चाहिँ छोरो के बनेर आउँछ भन्ने प्रश्न चाहिँ सबैमा छँदैछ। के बन्ने विचार छ त? छोरो के बन्ने विचार छ?
सोधिरहेछन् सबैले।
सबैले सोधिरहेछन्।
दर्शक महानुभावहरूले चाहिँ हाम्रो दिप्लवलाई आजभन्दा 2 वर्ष अगाडि र त्यसपछि अघिल्लो वर्ष गलबन्दीमा पनि देख्नु भएको थियो। आज भने मैले यति बेला भेट्दा चाहिँ एकदम अचम्म पऱ्यो, एकदम ठुलो भइसकेछन् क्या, एकदम खुसी पनि लाग्यो। पक्कै पनि अब हिरोकै रोल हुनुपर्छ जहाँसम्म लाग्छ।
एकदमै चकचके छ, ऊ हिरो नै हो जस्तो छ होइन, किनभने आजै पनि उसको आँखामा चोट लागिरहेछ, चलेको चले गर्छ, जस राम्रो छ। अब हेरौँ, अब हामी सरसल्लाह पनि गर्दैछौँ, अलमोस्ट एउटा कन्सेप्ट चाहिँ बनाइरहेको छु। छिटै बोलमाया 2 अवश्य पनि आउने नै छ।
लगभग बोलमाया त 2 वर्ष पुगी पनि सक्यो होइन। मैले पनि 1-2 दिन अगाडि एकदमै मिस गरेँ बोलमायालाई, किनभने म जब यो बाटो हिँडिराखेँ होइन, घरमा आउने बेलामा जुन हाम्रो डुडिया जहाँनिर चाहिँ हाम्रो गन्धर्व दाइले सारङ्गी बजाएको दृश्य, त्योभन्दा अगाडिको चाहिँ लाम्बोगरको खोला हुँदै हुँदै जति पनि दृश्यहरू छन् त्यो अब हामी भनौँ न सधैँ हिँड्ने त्यो ठाउँहरू यसपालि चाहिँ धेरै पछि म 1-2 पटक त्यो बाटो हिँडेँ क्या, अनि एकदमै मैले सम्झेँ, किनभने ओहो यो यस्तो भिर पहराहरू यो गाउँठाउँहरू पनि हामीले बनाउन जाने भने होइन राम्रो हुँदो रहेछ, राम्रो बन्दो रहेछ। अब त्यो ठाउँहरूको बारेमा कसलाई के थाहा थियो र होइन, हाम्रो गाउँ इभन हाम्रै गाउँको बारेमा पनि मान्छेलाई धम्जा भनेपछि कता हो के हो भन्ने थियो। आज प्रकाश सपुतकै कारणले गर्दा यो आज हाम्रो धम्जा भन्दा बित्तिकै धम्जा कहाँनिर होइन, प्रकास सपुतको घरभन्दा कता भन्ने चाहिँ एउटा त्यो प्रसङ्ग आइरहेको छ, एकदम खुसी लाग्छ। यो कुरा गर्दै गर्दा चाहिँ पक्कै पनि दर्शक महानुभावहरूले बोलमायालाई फेरि एकचोटि सम्झिनुहुन्छ जस्तो लाग्दैछ मलाई। मैले हिजो अस्ति हेर्दा लगभग युट्युबमा 1,65,00,000 भन्दा बढी दर्शक हेरिसक्नु भएको थियो। फेरि पनि अहिले एकचोटि हेर्नुहोला, मन पऱ्यो सेयर गर्नुहोला भन्न चाहन्छु। अनि यता हाम्रो देवेन्द्र बब्लुतिर आउन चाहेँ म।
हजुर दाइ।
देवेन्द्र भाइ के छ हालखबर? अब आज एकदम यो संयोगवश दुई भाइ सँगसँगै भएको अवस्था होइन, अब त्यही माथि गिटार पनि सँगै छ, दिनहरू के कसरी बित्दैछन्?
ठिकै छ दाइ, अब त्यो 2-3 महिना भइसक्यो अनि अब 6-7 वर्षै भइसकेको थियो यसो चाहिँ नि माटोहरू मजाले नछोएको, खेतीपाती नछोएको, अनि खाली टाइमहरूमा अथवा जाँगर चलेको बेला चाहिँ यसो बारीतिर जाने, फ्रेस हुने, अनि मुड चलेको बेला गिटार बजाउने, बस्ने, दाइसँग टाइम बिताउने। काठमाडौँमा छँदा के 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 कारणले कामको व्यस्तताले दाइसँग त्यति बस्न पाइन्थेन, यहाँ आएर मजाले बस्न पाइरहेको छु। घरमा बस्ने ठिकठाकै छ है। अब त्यही हो, काम गर्न मजाले पाइरहेको छैन, अब आफ्नो कामहरू मिस भइरहेछ, अरू यहाँ चाहिँ घर परिवारसँग यताउता काम मजाले।
जे होस्, पछिल्लो समय देवेन्द्र भाइका गीतहरू पनि एकदमै हिट हुँदै गएका छन् होइन?
Thank you.
Pop गीतहरू कसरी कसरी के के छन्?
मेरो अफिसियल चाहिँ कसरी, त्यसपछि बुढाबुढी, ल लास्ट टाइम चाहिँ एक्लै जान सक्छु र।
बुढाबुढी एक्लै जानु। त्यो गीतमा चाहिँ मैले पनि संयोगले सारङ्गी बजाउने मौका पाएको थिएँ होइन?
हो हो, म पछि म आफै पनि सरप्राइज भएँ चाहिँ नि। पछि सारङ्गी यसमा स्टुडियोमा गएर यसमा सारङ्गी चाहिँ कसले बजाउनु भयो त भन्दा चाहिँ नि ए कमलले बजाउनु भयो भन्नुभयो। ऊ भनेपछि त उहाँ त मेरो दाइ भनेपछि म आफै पनि अचम्ममा परेको थिएँ।
समय त अलि छोटै छ हाम्रो है, अब छोटो भन्दा पनि अलिकति अब सबै कुराको यहाँ तालमेल मिलिरहेको छैन, अब सबै बाजा नभएको हुनाले एकदम असहज त भइरहेछ, तैपनि त्यो गीत सुनौँ न है।
हुन्छ, अब म चाहिँ यसरी चाहिँ दाइसँग भेट भएको बेला बसेको बेला चाहिँ मजाले सारङ्गी भर्जनमा मजाले आफूले गाउन चाहिँ मन थियो, आज चाहिँ मजाले सारङ्गी भर्जनमै गाउन त दाइ।
हुन्छ ल सुरु गरौँ है त।
ल हुन्छ। मेरो आवाज नसुनी तिमी निदाउन सक्छौ र, मेरो आवाज नसुनी तिमी बिउझिन सक्छौ र, एक्लै हाँस्न सक्छौ र, एक्लै बाँच्न सक्छौ र, अब त जाँदैछौ, अब त जाँदैछौ, एक्लै जान सक्छौ र, छोडी जान त जाँदैछौ, अब त जाँदैछौ। तिमीलाई मन पर्ने खाने कुरा, तिमीलाई मन पर्ने लाउने कुरा, उसलाई थाहा छ कि थाहा छैन, उसलाई थाहा छ कि थाहा छैन। तिमीलाई रिस उठ्ने कुराहरू, तिमीलाई हाँस उठ्ने कुराहरू, उसलाई थाहा छ कि थाहा छैन, उसलाई थाहा छ कि थाहा छैन। अब त जाँदैछौ, अब त जाँदैछौ, एक्लै जान सक्छौ र छोडी जान सक्छौ र, अब त जाँदैछौ, अब त जाँदैछौ। Thank you दाइ, धन्यवाद।
आहा, एकदम मजा आयो आज चाहिँ।
Thank you दाइ।
जस आफ्नै घरमा, आफ्नै घरको यो चौतारीमा बसेर होइन, सारङ्गीसँगै गाउँदै बस्दै गर्दा एकदम मजा आयो।
हो, मजा आयो एकदमै।
पक्कै पनि आगामी दिनमा हाम्रो देवेन्द्र बबुलाका अन्य गीतहरू अझै हामीले सुन्न पाउनेछौँ।
स्योर।
र अझै भन्नुपर्दा हाम्रो देवेन्द्र भाइ चाहिँ एउटा थिएटरको कलाकार पनि होइन, कस्तो चल्दै थियो थिएटर?
हो, थिएटर सिक्दैछु। राम्रै भइरहेको थियो दाइ, थिएटर राम्रै क्लासहरू भइरहेको थियो, अनि नाटकहरू पनि भइरहेको थियो। अनि त्यही बिचमा अहिले मुभीको कामले गर्दा हामी पोखरा थियौँ, अनि पोखराबाट अनि हामी डाइरेक्ट घर आइयो। 4 महिना भइसक्यो काठमाडौँ छोडेको, थिएटर जान नपाएको, एकदमै सम्झिरहेको छु होइन। अब थिएटरमा गएर बस्न नपाउँदा होइन, मजाले रमाउन नपाउँदा चाहिँ कता कता साँघुरो फिल चाहिँ भइरहेछ दिमागमा। त्यही हो दाइ।
अनि गाउँमा आइसकेपछि केही नयाँ केही योजनाहरू बनिरहेको छ कि?
त्यस्तै नयाँ भन्ने त छैन, पुरानै कामहरूलाई अब कसरी गर्ने भनेरै नै योजनाहरू भइरहेछ। नयाँ पनि हेरौँ, अब केही गरौँ कि जस्तो लागिरहेछ, केही काम पनि गरिरहेको छु। अब हेरौँ त, त्यस्तो नयाँ भन्ने छैन, पुरानै कामहरूलाई।
जस आज भेट्न पाएर एकदम मजा आयो। समय अलिकति अब त्यस्तै छ होइन, गाउँघरमा काम धन्दा यताउतिले गर्दा हामीसँग समय पनि अभाव छ। त्योभन्दा पनि ठुलो कुरा हामीसँग प्रविधिको अभाव छ। हामी एकदमै साँगुरिएर एकदम काम गरिरहेछौँ, कामभन्दा पनि यो एउटा भेटघाट भलाकुसारी गरिरहेछौँ। अनि प्रकाश भाइ, जस्तो पछिल्लो समय त अब गायक निर्देशक मात्रै नभएर एउटा भनौँ न चलचित्रको हिरोको रूपमा पनि अब सबैले चिन्ने मौका आउँदैछ, चिन्ने दिन आउँदैछ। के कस्तो हुँदै थियो चलचित्रको कामहरू?
चलचित्रको छायाङ्कन चाहिँ पोखरामा भइरहेको थियो, लगभग 60-70% जस्तो काम चाहिँ सकिसकेको थियो। त्यस बिचैमा अब अल्झिरहेको छ। सम्भवतः अबको पहिलो प्राथमिकता नै चलचित्र परदेशी 2 को कामहरू, बाँकी कामहरू छायाङ्कन डबिङहरू सकाउने कुराहरू हुन्छ होला। अब तत्कालै त सायद रिलिजको कुराहरूमा चाहिँ अब दसैँमा रिलिज हुने कुरा थियो, सायद तत्कालै चाहिँ रिलिज हुँदैन होला, किनभने अब तत्कालै अब त्यसरी भिडभाड गर्ने धेरैजना जम्मा हुने माहौल पनि छैन। त्यसैले सायद अब काठमाडौँ फर्केपछि चाहिँ मेबी अब चलचित्रकै काम हुन्छ होला।
आज चाहिँ एकदमै यो अनौपचारिक बसाइ, हाम्रो पारिवारिक भेटघाट होइन, हाम्रो प्रेम दाई कस्तो लाग्दैछ आजको बसाइ चाहिँ?
हजुर, मलाई चाहिँ एकदमै चाहिँ रमाइलो लागेको छ।
अह
पहिला यही आँगनमा पछिल्लो वर्ष गलबन्दी सुटिङ भएको थियो होइन, त्यतिखेर चाहिँ हामी प्रकाश भाइ, बब्लु लगायत हाम्रो रविन भाइ यिनीहरूसँग सबैसँग चाहिँ भेट भएर रमाइलोसँग चाहिँ रातभरि चाहिँ सुटिङ गरियो होइन।
अह अह गलबन्दी सुटिङ गरियो।
त्यो समय पछाडि म पनि छुट्टीमा आउन पाइनँ।
तर त्यति बेला चाहिँ तपाईँलाई अलिक हतार थियो क्या होइन, भोलिपल्ट मकै छर्नु थियो होला होइन?
हजुर, वैशाखको महिना
दाईलाई के डायलग परेको थियो अरे?
मलाई परेको थियो कुरा मिल्ला जस्तो छैन, भोलि जोत्नु छ म त हिँडेँ होइन।
म त हिँडेँ।
ए
बाँझो फर्काउनु पर्ने थियो त्यति बेला, मकै त फल्ने बेला भएको थियो,
बाजा फर्काउनै पर्ने थियो त्यो खेतमा होइन।
खेतको बाँझो।
त्यतिखेर चाहिँ अब त्यसले गर्दा अलिकति पल्टनतिर पनि साथीभाइ माझ भाइरल भइयो भनौँ न, जोत्न आउने मान्छे कहाँ हो नि पल्टनमा आउने भन्ने कुरा पनि हाँसो
टोलहरू पनि बने कुनै है।
अनि हाम्रो रबिन भाइ चाहिँ कतै पर्ला जस्तो थियो होइन, कसै कसैको पर्ला जस्तो थियो भन्ने रोलमा चाहिँ
टोलहरू पनि बन्ने।
जोडी, रियल जोडी
हाम्रो रियल जोडी वास्तवमा रबिन भाइ र
रियल
बुहारी।
बुहारीलाई देख्न पाइएको थियो। त्यो कुरा गर्दै जाँदा फेरि एकदम झर्लक याद आयो। छुट्टिने बेला त भइसकेको छ, अब साँझ पनि पर्न लागिसक्यो होइन प्रकाश भाइ। अब हामी अन्ततिर पनि छौँ गफगाफको, अब गलबन्दी नै गाउँदै हामी बिदा हुन्छौँ।
हुन्छ, thank you so much दाइ, दाइहरू भाइ उहाँहरू चाहिँ हाम्रो एउटै गाउँ भए पनि लगभग आधी घन्टा एक घन्टा जस्तो उकालो चढेर आउनुपर्छ। गाउँको रमाइलो नै त्यही हो, उकाली ओह्राली होइन। हामी पनि दाइहरूलाई भेट्न जानु पऱ्यो भने फेरि आधी घन्टा झरेर जानुपर्छ। सो यत्रो लामो बाटो हिँडेर आउनुभयो, धेरै पछि यसरी गीत गाएको झल्को पनि मेट्न पाइयो। अब सुटिङ हुँदाखेरि पनि दाइहरूले गलबन्दीमा रबिन भाइले दाइहरूले सबैजनाले सपोर्ट गर्नुभयो। त्यो हाम्रो साइलो भरिआएको रोलमा छन् होइन।
साइलो के छ आरामै?
आरामै।
अनि जस
के छ खबर?
ए हालखबर यी डोको अति गोरबानी डोको बोकेर हिँड्ने, यहाँ राख्ने, उता उता हेर्ने।
उसको रोल थियो, उसलाई स्क्रिप्ट कन्ठै रहेछ।
रोल थियो। गलबन्दीमा चाहिँ अब डोको बोकेर चाहिँ चट्ट चाहिँ लाउरे दाइले मिठाई खाएको चाहिँ रोल थियो भाइको, राम्रो थियो।
त्यही नै हो, जस गाउँमा बसाइ, गाउँको बसाइ आनन्द नै हुन्छ होइन, सबभन्दा यति पिसफुल छ ऊ छ, त्यही पनि आफ्नो कामहरू मिस भइरहन्छ। अनि हामीले अब यत्तिकै साइलो पनि साइला भनेर एउटा सानो गाउँमै गरिरहेको पनि छौँ टाइम पास होइन, यत्तिकै मिलेर हुन्छ।
एकदम एकदम हो।
गलबन्दी एक लाइन गाएर छुट्याउन त दाइहरूलाई झर्न पनि रात पर्ला फेरि होइन।
दर्शक महानुभावहरूलाई मैले के पनि आग्रह गर्न चाहेँ भने पछिल्लो समय प्रकास सपुत भाइको भनौँ न एकल प्रयासमा एकदमै त्यो सीमित स्रोत साधनमा तयार भइरहेको जुन एउटा सिरियल जस्तो लाग्छ हामीलाई हेर्दा, त्यो कहाँसम्म पुग्छ त्यो थाहा छैन। त्यही पनि साइलो जुन एकदमै विशुद्ध एउटा गाउँको जुन हुन एउटा पात्र त्यो
जस दाइले त्योमा धुन बजाउनु भएको छ, देवेन्द्र बबलूले निर्देशन गर्नुभएको छ, सुनिलले खिचिरहेको छ, अहिले पनि यो कार्यक्रम सुनिलले खिचिरहेको छ।
अलिकति
सो हुन्छ, गलबन्दी गाऊँ न त एकजना सबै मिलेर, त्यो सजिलो पनि छ होइन सबैले गाउन।
हुन्छ ल, गलबन्दी गाउँदै हामी बिदा पनि हुन्छौँ है त।
गाउनुपर्छ ल।
स्केल के छ?
जी भेट भइयो हे भेट भइयो झमक, एकैछिन ल सुरु गरौँ।
गरम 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 गरम।
हे भेट भइयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। दाइको डाइलग जाओस् न त बिचमा।
खै अब कुरो मिल्ला जस्तो छैन, भोलि सोध्नु छ म त हिँडेँ।
हे तिन तले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, सम्बन्धी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
आज चाहिँ एकदम रमाइलो भयो प्रकाश भाइ, यसै गरी देवेन्द्र भाइ र यतिन्जेलसम्म हामीलाई क्यामेरा खिचेर साथ दिने सुनिल भाइलाई पनि विशेष धन्यवाद दिन्छु। संजोगले हाम्रो प्रेम दाई, यसै गरी रबिन भाइ अनि विप्लव अनि यसै गरी हाम्रो साइला भाइलाई पनि भेटाउन पाइयो। आजको बसाइ हाम्रो यो रमाइलो जस्तो लाग्छ उस्तै कमेन्ट गर्नुहोला। प्रकाश भाइ केही भन्नु छ कि अन्त्यमा?
होइन, thank you सो मच दाइहरूलाई फेरि पनि, र हाम्रो सारङ्गी संसार अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई thank you so much. अब सुरक्षित रहनुहोला। मलाई लाग्छ दिन अलिकति सामान्य भएपछि फेरि हामी हाम्रो गीतहरू पनि लिएर आउँला, फेरि सारङ्गी संसारको स्टुडियोमै बसेर पनि केही रमाइलो दोहोरी गीतहरू गाउला।
एकदम एकदम।
Thank you so much सबैजनालाई।
हस् त, यहाँहरूले यतिन्जेलसम्म हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिँदै हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
ए दिउँ कि तिमीलाई फुलैको थुङ्गा, कति राम्रो धम्जाको बेलढुङ्गा, फुल माया माना फुल, फुलको थुङ्गा कति राम्रो धम्जाको बेलढुङ्गा, फुल माया माना फुल, फुल माया माना फुल। कति पर्यो दुई धार्ने चिनीलाई, घरमै आउला मन बुझाइदिनेलाई, फुल माया माना फुल, दुई धार्ने चिनीलाई घरमै आउला मन बुझाइदिनेलाई, फुल माया माना फुल, फुल माया माना फुल।
ल दाइ एउटा। हे सम्झी सम्झी फेरि निरोने हो, यसै गरी भेट कहिले हुने हो, फुल माया माना फुल, फेरि निरोने हो, यसै गरी भेट कहिले हुने हो, फुल माया माना फुल, फुल माया रुने हो, यसै गरी भेट कहिले हुने हो, फुल माया माना फुल, फुल माया माना फुल। हे आज साह्रै रमाइलो लागेको छ, दाजुभाइको जमघट भएको छ,